सुरेन्द्रको श्रीमती पहिलो जानु कारण के थियो?
सुरुमा त्यो पहिलो जान कारण के हो भनेपछि म अब ऊ विदेश गयो होइन, अब विदेश गयो, अब विदेश जाँदाखेरि ऊ अब हामीले उसका बच्चा चाहिँ मैले सुर्खेततिर लिएँ, सुर्खेततिर पढाउन लागि सुर्खेततिर लिएँ।
पढाउनलाई।
उसले अब तिनवटा केटाकेटी तल सुर्खेत लिएँ। अब उसले आइमाईलाई घरमा राखेको, उसको परिवारलाई मैले घरमा राख्दा आइमाई तँलाई सुविधा होला ऊ होला, तेरा टुवा टुवा म छँदै छैन, म सुविधा पढाइदिउँला केही दिन, ऊ विदेश गएको छ, तेरा टुवा म पनि बाहिर म सुर्खेततिर म पढाइदिउँला, तँ एक्लै अब घरमा तँ एक्लै धान भन्दाखेरिमा अब त्यो ऊ त्यसले अब दोस्रो केटासँग सम्पर्क गरेर दोस्रो त्यो चक्करले उसँग दोस्रोसँग विवाह भयो भनौँ न, गयो भनौँ न।
ए, त्यो विवाह नगर्नुभन्दा अगाडि सुरेन्द्रको र सुरेन्द्रको श्रीमतीको सम्बन्ध कस्तो थियो? झगडा हुने राम्रै थियो?
ऊ पहिला त एकदम बढिया थियो, राम्रो थियो।
राम्रो थियो।
यो विवाह हुँदा विवाह यो कस्तो म घर नभए पनि म विदेश हुँदाखेरि विवाह भएको के भयो, फेरि मैले पढ भनिनँ, मैले 10 क्लाससम्म 10सम्मै कति सुर्खेत दुल्लुसम्म पढेँ त्यसले सुरेन्द्रले जाँदा अब म विदेश हुँदा हुँदा यो मुवा र छोराको यिनको के सल्लाह भयो मलाई थाहा भएन, तर यिनीहरूले विवाह यिनीहरूको छोरा मुवाको सल्लाहले यिनीहरूको विवाह भयो।
कसले? सुरेन्द्रले।
मैले म रुस्या, म यता तिमीहरूको पढाउला ल्याउला केही न केही शिक्षा पाउला, तिमीहरूलाई म छु, मेरो तल छन् म छु, तिमीहरू पढ भन्दा भन्दै यिनीहरूको सल्लाह अनुसारको यिनीहरूको विवाह भयो। विवाह हुँदा पहिला ठिकै छ, अब जहिले पनि म भए पनि विवाह गर्ने हो, नभए पनि विवाह गर्ने भयो भने मैले एकदमै म रिसाएँ, यो जमाना रिसाउन सकिन्न, रिसाएपछि कोही झुडिन्न, कोही फाँस झुडिन मर्दिन, कोही केही खाएर मरिदिन्छ, मैले बोल्न सकेन। अब जमाना फरक छ भनेर ठिकै छ भने अब कन्ट्रोल मैले आफै गरेँ र ठिकै छ, एकचोटि विवाह गर्ने अरू पढाउनु भन्यो, अब विवाह अरिनो गृहस्थीतिर जाने भने लागौँ भनेर म आफू कन्ट्रोल भएँ।
जमाना फरक छ आजभोलि।
बिचमा त्यस बिचमा पछि यिनीहरूको विवाह भयो। विवाह हुन पछि त्यो पहिला पहिला यिनीहरूको घरबार एकदम बढिया थियो, राम्रै थियो। पछि अब ऊ विदेश आयो, विदेश गयो। विदेश जाँदाखेरि पछि विदेश जाँदा म घरतिर आएँ। घरतिर आएपछि अब उसको अब के हो, अब बुढामा के भयो कतो भयो म त्यो मलाई थाहा भएन। त्यसमा पछि टर्म फाट्दाखेरि अर्कैसँग सम्पर्क गर्यो। त्यसले अर्कैसँग सम्पर्क गर्दाखेरि अर्कीले अब भन्यो, अब क्या क्या भन्यो, अब म तेरा जान्छु, म ऊ भनिन, उनीहरूको बिचमा क्या भयो त भमान।
ए, उताको केटी जुन सुरेन्द्रसँग अहिले बनेको गर्लफ्रेन्ड होइन, केटी होइन, जुन बनेको केटी हो कि अब विवाहित हो?
अहिले भनेको यो पनि त विवाह, यसले पनि म
विवाहित हो यो पनि विवाहित हो, ऊ पनि विवाहित।
यहीसँग मैले यो अहिले पहिलाको जो भए पछिको केटीको के भन्यो भने चाहिँ म विवाह भएको छैन, यो विवाह केही पनि मेरो भएको छैन, म सिङ्गल छु। मैले भने त्यो विवाह कुरा त कानी त गर्छस्, तर त्यो कस्ती हो क्या हो कुरा नगर्नु, धेरै फत्याफुती हुने कुरा नगर्नु, कस्ती खाले हो क्या खाएर त्यो बुझ्नु तब कुरा गर्नु भन्दाखेरि भने मैले ठिक छ ठिक छ ठिक छ भन्यो। केही दिनपछि म हामीसँग आमाबाबुसँग एकछिन कुरा गर्न लगान्न भने मैले कुरा गर्न होइन, मैले भिडियो गर्न कुरा गरेर कस्तो छ क्या छ त म बुझौँ भने मैले बुझ्दाखेरि एकछिन हामीले महतारीसँग र मसँग कुरा भयो। हुँदाखेरि मैले त्यससँग राम्रै तरिकाले कुरा गरेँ। त्यो छोराको विश्वास नमानेर त्यसको विश्वास कस्तो छ कुरा मैले लिन खोजेर नि त्यहीको कुराकानीबाट एकदम बढियै थियो। बढिया हुना हामीले मेरो उसकी मम्मीले र मैले कुरा भयो, घर नयाँ हुने कुरा भयो भन्दाखेरि मैले भने कि तँ विदेश है, तेरो घरबार पहिला भत्याङ त बिहा छ, तर उसँग फोन गर्दा तँ कस्तो छ भने त्यो बिचमा मैले फोन गरेँ।
तपाईँले केटीसँग कुरा गर्नुभएको थियो? ग्रुपमा कुरा गर्दै नयाँ हुनेवाला बुहारी भनेर छोराले तपाईँको होइन कुरा गराइदिएको।
फोन गर्दाखेरिमा त्यसले भने ठिकै छ भन्यो। ठिकै छ भने तर ठिकै ऊ ठिकै छ भनेपछि बिचमा अब त्यो कसो छ क्या छ मैले बुझ्न गएँ। बुझ्दाखेरि उसले त्यो केटीले के भन्यो भने केटी राम्रै तरिकाले मैले सम्झाएँ। मैले हेर तेरा तिनवटा केटी छन्, यसका तिनवटा केटी छन्, म अहिले भनिहाल्छु, पछि भन्नु भने अहिले बिगा भनिहाल्छु। पछि अब त्यो या केटाकेटी छन्, उसले भने केटाकेटी भन्दाखेरि उसले केटाकेटी ठिकै छ, यी केटाले सामान ल्याएर हाम्रो घरबार हाम्रो गृहस्थी गर्ने उसले भन्दाखेरि मैले अहिले मेरा छोराको र तेरो कुराकानीमा तिमीहरूको घरबार हुन्छ भन्दा पनि पछि देखिने कुरो म अहिले भनिहाल्छु, आ नआ। तर मैले भने भन्दाखेरि मैले ती तिनवटा केटी बच्चा बालबच्चा छन्, दुईवटा छोरी र एउटा छोरो पनि छ, तेरो आउने नआउने विचार म अहिले पहिल्यै भनिदिन्छु भन्दाखेरि त्यो पनि जानकारी भन्दाखेरि बजेर त्यसपछि हाम्रो पट्का दियो, हामीसँग सम्पर्कै भएन, हाम्रो कुराकानी भएन।
त्यही पछि यी बहिनीहरू यी छोरीहरूसँग उनीहरूसँग कुरा भयो।
ए, अनि सुरेन्द्र जस्तो अब गर्लफ्रेन्ड बनाए उता श्रीमती पहिलो गइन् भनेपछि तपाईँलाई जानकारी सबै थाहा भयो होइन? भइसकेपछि उसलाई गर्लफ्रेन्ड बनाइसकेपछि सुरेन्द्रले अब पठाउनु पर्ने आर्थिक कमाएको थियो नि पहिला, त्यसपछि केटीसँग लागिसकेपछि पहिलाको माहौल र केटीसँग लागेको माहौलमा कति फरक भयो पैसा पठाउने कुरामा?
अब पछिको मालमा धेरै धेरै फरक भयो। पछिको मालमा पहिला अब ठिक, पहिला अब त्यो यो घरको गृहस्थीमा यो पहिलाको पुरानो घरमा उसको सबै उसको ठिक थियो। तर पछि केटीहरूसँग लाग्दाखेरिमा पछि त्यसले हामीसँग सम्पर्क रहन अलिक धेरै फरकमा गयो, फरकमा पऱ्यो।
फरक भयो।
उता
अब कतिवटा बच्चा छन् सुरेन्द्रका?
सुरेन्द्रका दुईटा छोरी एउटा छोरो छ, तिनवटा भनौँ।
तिनवटा,
हजुर, एउटा छोरो, तिनवटा।
दुईवटा छोरी एउटा छोरा। ए, तपाईँका कतिवटा छोराछोरी?
मेरा तिन छोरा दुई छोरी।
तिनवटा छोरा दुईवटा छोरी।
ए, अनि सुरेन्द्र मलेसिया है, मलेसियाबाट कहिले आए?
मलेसियाबाट लगभग एक महिना जति हुन लाग्यो भनौँ।
एक महिना दिए। अनि त्यसपछि एक महिनापछि तपाईँलाई थाहा भयो होला मेरो छोरो काठमाडौँ आयो भनेर होइन?
थाहा भयो, फोन भयो।
थाहा भयो। उनले फोन गरे होइन? भाइले फोन, सुरेन्द्र भाइले फोन गरिसकेपछि कति दिनसम्म सम्पर्क भए?
तपाईँको यो सम्पर्क तपाईँको यो विदेश पनि पछि उही केटीसँग फोन गऱ्यो। फोन हुँदाखेरिमा पछि हामीसँग पैसा जति भएको चार आना पैसा जति त्यही केटीसँगै पैसा पठाउने चाल गऱ्यो। तर पैसा यहाँ केही पनि छैन, कमाइ कामै केही पनि छैन, हामीलाई ढाँट्यो। हामीलाई ढाँट्दाखेरि पछि लास्टमा त्यो कम्पनी खराब भयो, सब केटाहरू सब भागिन गइगयो। लास्टमा हामीहरू 3-4 जना हामीहरू रहेका छौँ। म पनि घर आइहाल्छु बुवा भने मैले भने कि अब किन आउनु भयो, अब त्यो हिस्सा किन्नुभयो भने 3 वर्ष कटाएर अब कम्पनीले पठाइदिन्छ, त्यस्तो तरिकाले आ जो रोकिनु पैसा छँदै छैन भनेर धेरै हामीले मिस्टिङ गरिदियो नि। त्यसो भए ठिकै छ, अब कम्पनीले पठाइदिएला, त्यस तरिकाले आ अहिले नआ भन्दा होइन। मैले मतारीले 1 लाख रुपियाँ यहाँबाट जोड तारेर कसैको कर्ज गरेर 1 लाख रुपियाँ गरेर विदेशबाट घर झिकाएछ। त्यसमा घर झिकाइ घर हजुर, त्यही सुन्दर विदेशबाट हामीले
ए, कसले झिक्यो? तपाईँहरूले सुरेन्द्रलाई पठाउनु भयो?
यहाँबाट पठाएर
उहाँ रोकियो, यहाँबाट पैसा 1 लाख रुपियाँ पठाउनेखेरिमा त्यो विदेशबाट घर आएको हो।
ए,
कम्पनी बन्द भइगयो 3
कम्पनी बन्द भयो
मलाई
महिना भने म ठक्क
भन्यो,
अप्ठ्यारो पर्यो, कम्पनी बन्द भयो, अब म घर आउँछु भनेर तपाईँहरूले 1 लाख रुपियाँ व्यवस्थापन गरेर घर आएको।
बसेको।
घर आयो।
ए,
कसैको ब्याज अरेर हामीले ब्याज ऋण अरेर त्यसलाई 1 लाख रुपियाँ दिएर फेरि घरमा हामीले त्यसलाई घरमा झिकायौँ। घरमा झिकाउँदाखेरिमा हामी यो पैसा यो केटीमा यति पैसा दिएछ, यस्तो दिएछ भन्ने कुरो हामीले अहिलेसम्म हामीले बुझेनौँ। लास्टमा यो अन्तिमको अवस्थामा हामीले यसले यो दिएको रसिद ऊ लास्टमा बुझ्यौँ, मर्ने अवस्थामा बुझ्यौँ।
मरिसकेपछि तपाईँले थाहा पाउनुभयो।
मर्ने अवस्थामा उयो केटीले भने मैले सुर्खेत आउँदाखेरिमा न घर मसँग म हल्का फुल्का उसलाई ढाँटेर अलि कुरा गर्दछु, उसले अब मतारी भन्थ्यो। तर के हो भने उसलाई घर झिकाल, घर झिकाउँदाखेरि घरसँगै जाउँला, घर झिकाल भन्दाखेरि म आउँछु बुवा, जसरी पनि केटी ल्याएर आउँछु भन्ने रहेछ, मम्मीसँग भन्ने रहेछ।
ए, केटी लिएर आउँछु भनेर विदेशबाट आउँदा घर नआउँदै सुर्खेतबाटै केटी लिएर आउँछु भनेको।
सुर्खेतबाट केटी ल्याएर म आउँछु, त्यही केटीसँग कन्ट्याक्ट भइहाल्छ भन्दा लास्टमा उसले केटीले के भन्यो भनेपछि मेरो अहिले छोरी छ भनेर, छोरी छैन भने पहिला छोरी केटाकेटी केही पनि छैन भने अहिले छोरी कसरी भने भनेर 6 वर्षको छोरी छ भन्छ, कुरा बदली भन्यो। त्यस कारणले मैले कुरा बदली भनेर हामीहरूको सरसल्लाह भयो। अब विवाह छैन त्यो पहिला भनी, अहिले लास्टमा अन्तिममा अहिले एउटा छोरो छ, बच्चा छ 6 वर्षको भन्दाखेरिमा अब यो फरक पऱ्यो, यो हुने कि नहुने के। त्यसो भएपछि यहाँबाट घरै आइज, घर आउँदा अब एक दुईजना भए कोही न साथी साथी लिएर जाउँला भन्दाखेरिमा यो पैसा दिएको पनि त्यसले हामीसँग कुराकानी यो पैसा दिए बारेमा पनि भएन।
सुर्खेत आउँदासम्म तपाईँसँग कन्ट्याक्ट भइरह्यो भयो।
कन्ट्याक्ट भयो भएर यो पैसा जो अहिले यो पैसा दिएको छ नि 10 लाख दिएको त्यो पैसा पनि हामीसँग कुराकानी केही पनि भएन।
त्यसपछि 10 लाख केटीलाई एकैपटक पटक पटक
10 लाख केटीलाई एक पटक पटकमा भनौँ न, पटक पटकमा
पटक पटक हाल्दै हेर्नु।
दिइरहेको 10 लाख। प्रमाण के छ?
प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण उसले केटीले अहिले चुकिसकेको छ।
पत्ता लगाउनु भयो? प्रमाण पत्ता लगाउनु भयो? ए, केटीले पनि अहिले खुलेर बोलिरहेको थिइन् उनलाई कानुनमा।
प्रमाणले 3-4 लाख रुपियाँको त प्रमाण नै पत्ता लागिसक्यो।
ए,
तर त्यो सुर्खेत आउँदाखेरिमा यो यति पैसा पठाएको छु बुवा, म यसरी केटी ल्याउँछु भन्ने कुरो हामीसँग त्यो कुरो हामीले न बच्चाहरूसँगबाट पायौँ न त्यहीका मुखबाट पायौँ। अन्तिम अवस्थामा भन्यो 10 लाख रुपियाँ मेरा लैजानु, मेरा छोराछोरीलाई सम्हालिदिनु, मलाई ती मान्नेहरूले 10 लाख रुपियाँ लैजानु र मेरा छोराछोरीलाई सम्हालिदिनु।
कसले भन्यो? कसले? ए,
र मेरो अन्तिम अवस्था आयो, मलाई मान्नेले मलाई केटाहरूले घेरेर मलाई मान्ने अवस्था आयो।
सुरेन्द्रले भन्यो
म मरेँ, म केटाहरूले मलाई गुन्डाहरूले ल्याइकन अहिले यस्तो षड्यन्त्र गरेर मलाई गुन्डाहरू ल्याएर मलाई मान्ने अवस्था आयो।
म यिनीहरूको हातबाट मर्छु, यिनीहरूले मान्ने उहिले मान्ने केटाहरू ल्याएन, म मराई।
सुरेन्द्रले तपाईँलाई कल गरेर भन्नुभयो, अनि केटाहरू पनि आए, कुट्न आए, मार्न लगाए भन्ने कुरा पनि त्यो खबर पनि तपाईँले पाउनुभयो।
सुरेन्द्रले भन्यो, कल गरेर भन्यो, मार्न आएर यति पाउनु भयो।
ए,
पाउँदाखेरिमा फेरि यसरी केटाहरू ल्याएर म यिनी केटाहरू ल्याएर गुन्डा ल्याएर मलाई मगन यिनीहरूले मारे, तर म मरेँ। मेरा छोराछोरीको भोलि बिहान भविष्य हेरिदिनु, तर 10 लाख रुपियाँ यहीँबाट जसरी पनि 10 लाख रुपियाँ लैजानु र भोलि बिहान यिनीहरूले मारे, यो केटीले यस्तो गरिकन मलाई वचन पहिल्यैबाट मेरो अरिकन मेरो परानी लिन लागि र यिनीहरूले अहिले केटीहरू ल्याएर मराई अब भोलि बिहान जसरी हुन्छ यो पैसा लैजानु र मेरो लास बुझी ल्याउनु भन्ने कुरो मलाई दियो। यति अवस्था हो, अरू म भन्नु कुरो अरू म हामी कुरा भएन।
अन्तिम कल त तपाईँलाई आएको थियो, त्यही कल ए खबर, ए आमासँग यही खबर आएको थियो।
त्यो उयो मतारीसँग र मसँग आयो यो खबर आएको
त्यसपछि एकाएक उहाँ सुरेन्द्रको मोबाइल के भयो?
थियो, स्विच अफ भयो, स्विच अफ भयो, कुरै भएन।
स्विच अफ भयो।
पछि खोज्ने पछि अब यो मर्ने अवस्थामा भयो, मृत्यु भयो अवस्था
तपाईँले खोजनीति गर्नुभयो छोरालाई? यसको मतलब सुरेन्द्रले म मर्न लागे, मलाई मार्न लागे, अब यो अन्तिम अवस्था हो, 10 लाख रुपियाँ केटीले खाई, उनीहरूसँग माग्नु अनि बच्चा बच्ची हेर्नु भनेर सुरेन्द्रको आमालाई फोन भइसकेको थियो।
भइसकेको थियो। हामी दुईवटा हामी सँगै सँगै थियौँ। मैले भने म घर हुँदाखेरि यस्तो 10 लाख रुपियाँ लैजानु र मलाई केटाहरू आएर यसले मराउने अवस्था मार्ने अवस्थामा ल्याएर म मर्छु, म आफ्ना काला गतिले मर्ने होइन, यिनीहरूले ल्याइ यस्तो गुन्डा उन्डा ल्याएर यिनीहरूको हात यिनीहरूले मलाई मारे त मारे र यसरी 10 लाख रुपियाँ लैजानु, मेरा छोराछोरीको भविष्य हेरिदिनु र भोलि बिहान मेरो लास बुझी ल्याइनु भन्ने लास्टको अवस्थामा भनेको
त्यो खबर थाहा पाउने बित्तिकै तपाईँ कहाँ जानुभयो?
म हामी कहीँ पनि गयौँ भने हामी होपलेस भयौँ, हामी होसै आएन, होपलेस भएर हाम्रो दिमागले काम गर्न सकेन, आफै फ्यान्ड भएर आफै मर्ने अवस्था भयो।
ए, तपाईँको होसै आएन।
फेरि हामीले कसैसँग सम्पर्क भएन। बिहान आएर म कराया साइड भागेँ, तर पछिल्ला दिन हेरेर अब फेरि जानकारी खोज्ने
जस खोजनीति भयो। अनि त्यो तपाईँ त्यो खबर थाहा पाउन बित्तिकै होइन, अब सुरेन्द्रलाई मारिसके भने, मेरो छोरालाई मारिसके, कहाँ अब अपहरण गरिसके भन्ने तपाईँलाई थाहा भयो। तपाईँको होस जुन दिमागले काम गर्न, तपाईँ बेहोस तरिकाले हुनुभयो।
काम गरेँ। अब
त्यसपछि तपाईँ खोज्नेतिर आफन्त जानुभयो होला नि। कति दिनपछि उसको शव फेला पर्यो?
2 दिनपछि
2 दिनपछि कहाँ फेला पर्यो?
त्यो तपाईँको यो चुब्ला त चुब्ला भुकाएको तले के कोटिलाको आसपासमा मिल्यो सबको।
अनि त्यो जाँदाखेरि तपाईँको त्यहाँ शवको अवस्था के थियो? कसैले मारेको, चोटपटक लागेको कस्तो थियो?
तपाईँको त्यो पुलिसले लिएर माथि उहाँ माथि लिइसकेका थिए, पोस्टमार्टममा लिइसके।
पोस्टमार्टमको लागि।
पोस्टमा हाम्रो भेट त्यहीँ भयो, हाम्रो मिल त्यहीँ हामीले भेट्यौँ लास
त्यो कस्तो अवस्था थियो देख्नुभयो?
देख्यौँ।
चोट लागेको?
चोट लागेको अवस्था के छ भने अब माथिल्लो साइडमा एउटा ऊ थियो, कपडा थियो, तर तल्लो साइडमा कपडा उन्ति कपडाको एक पनि जात पनि थिएन। लागेको चोटपटक यहाँ हामी पुरै हेऱ्यौँ, यहाँपछि अरू अरू हेर्नै नसक्ने स्थिति थियो।
उसले विदेशबाट केही न केही सामानको पोका ल्याउने सिस्टम हुन्छ नि, के पोकाहरू ब्यागमा केही देख्नुभयो?
पोकाको ब्यागहरू अरू सामान केही पनि देखिएन, खालि मान्छे मात्रै।
केही थिएन, खाली मान्छे मात्रै। अब के भन्नुहुन्छ, के चाहनुहुन्छ अब न्यायको लागि?
म न्यायको लागि के चाहन्छु भनेपछि पहिलाको जमाना के थियो भनेपछि पहिलाको जमानामा के थियो भने अब जसले हत्या गरेको छ हत्यालाई हत्या गर्ने जमाना पनि थियो। अहिले उहिले जसले मान्छेले जसले मार्यो त्यसलाई मार्ने अवस्था पनि थियो, त्यसलाई केही गर्ने पनि अवस्था पनि थियो। अहिले के छ भने अब कानुन बमोजिमको हिसाबले चल्नुपर्छ। अहिले उसले मार्यो भने मान्ने अहिलेको यो पनि छैन। अब किनभने अहिले म के भन्छु भनेपछि न धन न जिउ हुँदाखेरिमा मैले अब उसको नाबालक छोराछोरीको हत्या भएर घरको सबको पर त्यागेर भए पनि मृत्युको
जसरी मार्यो मृत्युको सजाय मृत्यु नै हुनुपर्छ भन्ने,
मृत्यु हुनुभन्दा मेरो सोचमा र मेरो परिवारमा त्यस्तो थियो। तर अहिले अब अहिलेको यो प्रकृति हिसाबले, अहिलेको अब समाज हिसाबले, अब अहिलेको सरकारी उयसको हिसाबले अब म के भन्छु भनेपछि अब जसरी पनि अब न्याय केही न न्यायलाई न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ।
तर यिनलाई अब बालबच्चा
बच्चा बच्चीलाई गाह्रो भयो त, अब कसरी उड्काउनु पर्यो? तिन तिनवटा बच्चा बच्ची छन्, अब के गर्ने त?
अब यो सरकारले अब केही न केही अब यो सरकारले हेरिदिनुपर्छ भन्ने मलाई सबैलाई म जानकारी दिन्छु। अब म के गर्नु, म अहिले हजुर
कुनै संस्थाबाट आयो भने तपाईँको नातिहरूलाई दिनुहुन्छ, नाति नातिनीलाई दिनुहुन्छ, के गर्नुहुन्छ?
म नातिहरूको उसकै अब बाबुको उसका अब जे जस्तो पनि जो उसका खातामा उसको
यसो मतलब तपाईँको नाति नातिलाई नदिने, म जसरी पनि हुर्काउँछु तर उनीहरूलाई खर्च राम्रोसँग व्यवस्थापन गऱ्यो भने राम्रोसँग म विद्यालयमा पढाउने त्यो गर्छु भन्ने सोच हो।
हजुर।
बच्चा बच्चीलाई कोही संस्था आयो भने नदिने?
जस्तै म नभएर पनि कोही संस्थाले कोही अब यिनी टुक्रा टाक्रा कोहीले अब यो सरकारले हेरिदियो भने धेरै राम्रो। कसै अब सरकारले नहेरेर यो अब यो यस्तो घटना र यस्तो ज्यानमा ज्यान लिएको छ भने चाहिँ कसैले नहेर्दाखेरि अन्तिममा मैले पनि हेर्न भन्ने अवस्था पनि त्यस्तो पनि आएको छ, म पनि हेर्छु।
नै अब हुन्छ। अहिले के छ, विभिन्न आश्रम अनाथ आश्रम छ, राज्यले दिनुपर्ने, सरकारले बालबालिकालाई हेर्नुपर्ने छ।
हजुर
त्यस्तो खण्डमा तपाईँको बच्चा बच्ची नाति नातिनीलाई एउटै दिने कि नदिने? त्यहाँसम्म दिने,
दिने किन नदिनु भयो? यिनको गृहस्थी होइन, यिनीहरूको भविष्य हुन्छ भनेपछि यिनलाई भगवान्ले उनको बाबुभन्दा अब यिनको अरू बाबुभन्दा बाबु मिलेर अब उनले सरकारले हेरिदिन्छ भने त्यसमा म मनाइ न मेरा मनले मनाइ नगर्ने स्थिति जान्छ।
उनीहरूको भविष्य बन्छ भने भविष्य। हेर्नु त, जुन सुरेन्द्रको बुवा हुनुहुन्छ, यी साना तिनजना बच्चा बच्चीको लागि कुनै संस्थाले राम्रो व्यवस्थापन गर्छ भने, कुनै संस्थाले राम्रोसँग उनको भविष्य बनाउँछ भने यी बच्चा बच्चीलाई त्यो ठाउँमा दिन तयार छु, अर्थात् यी बच्चा बच्चीको लागि अहिले सहयोगको अपिल गरिरहनु भएको छ। धेरै नाजुक छ। अब बाजे बज्यै पनि अथवा सुरेन्द्रको बुवा पनि उमेरले पनि जस नेटो काटिसक्यो, जो अब सकिँदैन, जति कमाए पहिल्यै कमाए, अब यो पहाडी भूभागमा म के नै गर्न सक्छु र।